ल साथीहरू, आज भने म एयरपोर्टमा छु। एयरपोर्टमा किन छु भन्दाखेरि आज चाहिँ मेरो साडु भाइको चाहिँ विदेश यात्रा गर्दै हुनुहुन्छ, त्यसैले हामी उहाँलाई चाहिँ बिदाई कार्यक्रम गर्दैछौँ। आज बाटोमा असाध्यै जामको कारणले बिदाई कार्यक्रम पनि खासै राम्रो चाहिँ गर्न सकेनौँ। उहाँको यो वैदेशिक रोजगारको यात्रा भने पहिलो भने होइन। उहाँलाई विदेशको यात्राको लागि शुभकामना दिनको लागि हामी अलिक ढिलो पुग्यौँ। उहाँ पनि विदेश जाँदै हुनुहुन्छ, मैले पनि शुभकामना दिएँ। अनि यता हाम्रो सानी नानी हुनुहुन्छ, कति राम्री। र यसरी मैले देखाइरहेको छु विदेशको जानेको यात्राको लर्को। र उहाँलाई चाहिँ अहिले चाहिँ म खदा लगाइरहेको छु र शुभकामना पनि दिइरहेको छु। मेरो साडु भाइको अत्यन्तै राम्रो होस्। आफ्नो मान्छे छुटिनुको पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। मेरो बहिनी जस्तै मेरै कान्छी साली अहिले एकदमै दुखी हुनुहुन्छ, किन भन्दाखेरि उहाँको एउटा मुटुको टुक्रा बाहिर जाँदै हुनुहुन्छ। त्यसैले उहाँ पनि अहिले चाहिँ एकदमै मलिन अनुहार गरिराख्नु भएको छ, रुनु भएको छ। आँसु पनि किन नझरोस् त, आफ्नो मान्छे छुटिँदाको पीडा। र उहाँलाई चाहिँ अहिले हामीले बिदा कार्यक्रम गरिरहेका छौँ र उहाँ अहिले लागिसक्नु भएको छ। सो साथीहरू नमस्ते है, म चाहिँ शीतल थामी र थामी भ्लग हेर्दै हुनुहुन्छ भने यदि थामी भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज थामी भ्लगलाई सब्सक्राइब गरेर जोडिनु होला। म यस्तै यस्तै हरेक प्रकारको भिडियोहरू चाहिँ लिएर आउने गर्दछु र आजको भिडियो चाहिँ एयरपोर्टभित्र रहनेछ। र आज चाहिँ हामीले साडु भाइको लागि चाहिँ सानो बिदाई कार्यक्रम गर्ने भन्ने प्लानिङ थियो, तर अलिकता त्यस्तै त्यस्तै टाइपको भयो, खासै राम्रो चाहिँ भएन। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। नेपालमा पनि रोजगारको सृजना गर्नुपर्छ अब नेपाल सरकारले। यसरी होनहार युवाहरू विदेश जानु भनेको नेपाल राज्यको लागि असाध्यै घाटाको विषय हो। अन्तर्राष्ट्रिय एयरपोर्ट अगाडि छौँ। त्यता कहाँ जानुभयो? ओहो, मलाई पनि कस्तो कस्तो नरमाइलो नरमाइलो फिल पो भयो त यार। ट्रक ट्रक्क लाएर नरमाइलो नरमाइलो फिल हुँदो रहेछ यार। नदेखासम्म चाहिँ को को टाइपको हुने होइन, देखेपछि चाहिँ अलिकता त्यस्तो त्यस्तै हुने रहेछ। त्यता कहाँ जानुभयो त? एयरपोर्ट अगाडि छु म चाहिँ। कहाँ जानुभयो खोइ? झन् अलि अगाडि आएर यस्तो राम्रो भिडियो बनाउने भनेको यार, के भयो के भयो, वातावरण नै मिल्दै मिलेन यार साथीहरू। मेरो आफन्तहरू जाने चाहिँ कहाँ जानुभयो कि खोइ? अब मेरो बाइक चाहिँ ऊ पर छ, अब त्यहाँनिर धेरै पार्किङ गर्नु त मिल्दैन होला। खोइ त कहाँ हो? एयरपोर्टभित्रमा आएर चाहिँ यस्तो दामी भिडियो बनाउने भन्ने प्लान थियो मेरो यार। यस्तो खलीबली भयो कि, यस्तो नराम्रो भयो कि अलिकता जामले गर्दाखेरि पनि भिडियो गर्न पाइएन। मैले यहाँ आमालाई प्रीतिलाई खोजिरहेको छु, कहाँ हो कहाँ यार, देखेकै छैन क्या मैले चाहिँ। हैया गए चाहिँ कहाँ हो? भिडियो बनाउनु न त। नरुनु नरुनु। ल। ल है। ल।
अलिक छिटो गर्नु।
5 मिनट मात्रै टाइम अघि भनेको बन्द हुन आँट्यो अरे।
ल अहिले चाहिँ हामी ट्र्याक्टर यहाँ छौँ। ल सर है, एकदम शुभकामना छ, राम्रोसँग जानु होला। अनि उहाँको चाहिँ वैदेशिक, उहाँ चाहिँ आज विदेश जाँदै हुनुहुन्छ। ल यो मम्मी एकचोटि ए मार्क्स अरे त। ल ल लगाइदियो लगाइदियो। ल ल है, उहाँलाई चाहिँ एकदम शुभयात्रा। हाम्रो सरलाई चाहिँ तपाईँलाई चाहिँ शुभयात्रा हजुर एकदमै। खोइ मैले त लाउनुलाई त लगाएँ होला तिनवटा। ल उहाँ चाहिँ मेरो साहु भाइ हुनुहुन्छ, उहाँ चाहिँ अहिले ट्र्याक्टर लिएर विदेश जाँदै हुनुहुन्छ। हामी चाहिँ अलिकता ढिलो आइपुगेको भएको भएर अलिकता यस्तै यस्तै भइहाल्यो। ट्र्याक्टर लगाएर ल त्यसलाई एउटा यहाँ मलाई हेर है, यहाँ ल्याउनु, यहाँ ल्याऊ। ल हजुर एकदमै।
टाइम हुन्छ यहाँ, टाइम।
ल बिस्तारै लाग्नुहोस् हजुर। ल ल
ल ल ल, रुनु हुँदैन,
नरुनु नरुनु। उहाँको वाइफ चाहिँ यहाँ रुँदै हुनुहुन्छ।
ल म
ल जाने चाहिँ कता यतै होला त।
खोइ त्यो कहाँ छ भन्छ।
ल लिएर आउनु। ल ल अहिले चाहिँ हामी एयरपोर्टमा छौँ है साथीहरू। भयो भयो, नरुनु नरुनु। नरुनु नरुनु भयो। ल बाई बाई। ल रुँदै रुँदै जानुभयो यार, जानुभयो। नरोइकन जानु है, नरोइकन जानु। ल नरमाइलो फिल हुँदो रहेछ साथीहरू यार। अब नदेखासम्मको हो को देखेपछि माया मोह भन्ने कुरा हुन्छ होइन, त्यही भएको भएर अब अलिक नमिठो फिल चाहिँ हुँदो रहेछ। त्यही भएर उहाँको आजको यात्रा चाहिँ सफल रहोस् भन्ने चाहिँ कामना गर्छौँ हामी चाहिँ। ट्र्याक्टर लगाएर कहाँ छिर्नुभयो, पर पुग्नुभयो।
कृपया ध्यान दिनुहोला, खादा र माला लगाई भित्र जान निषेध गरिएको हुनाले बाहिरैको गाडी सुरक्षा जाँचको लागि भित्र प्रस्थान गर्नुहुन अनुरोध गर्दछौँ।
अहिले चाहिँ हामी अन्तर्राष्ट्रिय एयरपोर्ट अगाडि छौँ। मैले खोजे खोजेको छु त यार, मान्छेहरू छँदै छैन त, खोइ गए कहाँ? अब म निस्किने बेला भइसक्यो यार। यस्तो राम्रो भिडियो बनाउने प्लान थियो मेरो, लास्टमा स्वभाव हो। जे भए पनि उहाँलाई यस्तो वैदेशिक रोजगारको अति नै धेरै शुभकामना छ, शुभ यात्रा भन्न चाहन्छु। त्यही हो। ए हे हे ल तपाईँ पनि विदेशै जानुको लागि आउनुभयो कि हो?
मामा।
ए मामा हो?
मामा होइन नि।
को मामा हो खोइ? ए उहाँ हो? ए ल शुभयात्रा है सर, शुभयात्रा। हाम्रो त आफ्नो मान्छेलाई राम्रोसँग शुभयात्रा पनि भन्न पाइएन।
ट्याक्क लगाएर। म चाहिँ यतापट्टि दुई पतल खोजेको खोजेको यार। ओहो सानो मान्छे, अरे सानो मान्छेको हालखबर के छ? के छ सानो मान्छेको हालखबर?
ठिक छ भन्न।
ठिक छ।
बोल्नु त बिचरा एउटा बाबा बाबा।
कति महिना पुग्नु भयो दिदी?
कति महिना पुग्यो नानी? 11 महिनाको भयो।
ए नचल नचलाउ न, नचलाउन यार।
एकछिन नचलाउने, नचलाउ न। 11 लाग्यो अस्ति भर्खर
ए क्युटी मान्छे त।
हाम्रो लागि कारण उता आमाको।
अहिले चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट अगाडि छौँ। यस्तो छ देशको अवस्था। रात दिन नेपाली युवाहरू चाहिँ एकदमै विदेशीको देख्दाखेरि असाध्यै नराम्रो लाग्छ। यस्तो छ यो रोजगारको चाहिँ यसरी भिड लाग्नुपर्ने, अहिले चाहिँ विदेश जानुको लागि यसरी भिड लागिरहेछ हाम्रो नेपालमा। यो जस्तो विडम्बना कुराहरू के हुनसक्छ यार।